गिरिजाप्रसाद कोइरालाको जन्मजयन्तीको अवसरमा पोखरामा विचारगोष्ठी आयोजना। अहिले नेपालमा कोइराला जस्तै प्रभावशाली नेताको आवश्यकता रहेको वक्ताको भनाई। माओवादी केन्द्रसहित 5 कम्युनिस्ट पार्टीले काठमाडौँमा प्रदर्शन गर्ने कार्यदल गठन। कुलिङ पिरियडको गडबडी छानबिन गर्न बन्यो 7 सदस्यीय विशेष संसदीय समिति। समितिमा रहने सदस्यको नामावली सोमबार सार्वजनिक गरिने। सरकारबाट बाहिरिने नागरिक उन्मुक्ति पार्टीको निर्णय, आइतबार प्रधानमन्त्री समक्ष राजीनामा बुझाइने। गण्डकी प्रदेशमा बर्खे धान बालीको क्षेत्रफल घट्दै वर्षा कम हुँदा अपेक्षित रूपमा रोपाइँ हुन सकेन। अमेरिकाको टेक्सासमा बाढी, 24 जनाको ज्यान गयो। अमेरिकी युद्धविराम प्रस्तावमाथि तत्काल वार्ता गर्न हमास तयार र सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपालले जित्यो U16 east John कपको उपाधि। महिला T20 क्रिकेटको उपाधि स्याङ्जालाई कास्की 7 विकेटले पराजित।